जस्तो अहिले ठ्याक्कै तपाईँले परिभाषा गरेर यहाँ त्यहाँ इधर उधर होइन, पुन्य गौतम सांसदै बन्न लाग्यो कि मन्त्री नै बन्न थाल्यो कि यो भयो कि ऊ भयो, यसले मान्छेको गरिमा गिराउँछ, प्रवेश गर्ने भन्ने कुरै भएन होइन, त्यस्तो होइन। त्यो भोलिको कुरा भोलि देखा जाएगा। आजको वर्तमान रियलिस्टिक अप्रोचमा हामी जानुपर्छ। जनताले भनिरहेका छन् पुन्य गौतम जो गरिब दुखी रोगी असहायलाई 30 लाख सहयोग गरेर बसेको छ, देश जनता विकास समृद्धिको पक्षमा खटेको छ, निर्दाग बेदाग व्यक्तित्व छ, उसको मूल्याङ्कन भएन, उसलाई पार्टीले कुनै चान्स दिएन, मौका दिएन, देश सेवा गर्ने अवसर दिएन, मैले यत्रो चोट खपी तैपनि केही भएन। त्यस कारणले गर्दाखेरि यो त जनताले महसुस गरेका छन् हो। भन्नेहरूले त भन्छन् नि दाइ तपाईँको उचित मूल्याङ्कन भएन, तपाईँ 84मा सांसद हुनुपर्छ, मन्त्री हुनुपर्छ, देश हाँक्नुपर्छ। पेल्दै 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 जानुहुन्छ भने 84को इमरान खान हो र भ्लादिमिर पुटिनलाई पनि बोरिस एल्सिनले माया गरे पनि गोर्बाचोभले साह्रै अन्डर एस्टिमेट गरेका थिए। आज Vladimir Putin all time best legendary राष्ट्रपतिको इतिहास रचना गर्नुभएको छ। रवि लामिछानेलाई तपाईँले केही समयको लागि कैद गर्न सक्नुहुन्छ। रवि लामिछाने एउटा नाम होइन, ब्रान्ड हो। रवि लामिछाने ब्रान्डका साथै विचार हो। तपाईँ यो मान्नुहोस्, आजको युवाहरूले एउटा देशवासीहरूले करिस्मेटिक लिडरको रूपमा रवि लामिछानेलाई स्वीकार गरेका छन्। जसरी 2046 सालमा नेपाली काङ्ग्रेसको उभार आयो, 51मा नेकपा एमालेको आयो, 64मा माओवादीले ल्यान्डस्लाइड भिक्ट्री गरेर लतार्यो, किनभने हरेकचोटि जनताले परिवर्तन खोजे। 74मा नेकपा एमालेको एउटा लहर आयो। अहिले मैले ढाँट्नु हुँदैन, रवि लामिछानेको लहर देखा परेको छ। अब यसलाई उहाँहरूले कति इन्कर्पोरेट गर्नुहुन्छ, कति पोलिटिकलाइज गर्नुहुन्छ, यो बेग्लै कुरा हो। तपाईँको एउटा कुरा के छ भने देशमा खाना नाना छानाको प्रबन्ध भयो, दलाल नोकरशाही पुँजीवादीहरू निरुत्साहित भए, विदेशी दलाली अन्त्य भयो, के देशमा सबैको लागि रोजगारी व्यवस्थापन भयो, कालोबजारी अन्त्य भयो, महँगी अन्त्य भयो, प्रदेश पाल्न जनतालाई कति धौधो भएको छ। हर्क साम्पाङजी भनेको हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको जनमेयर हो। उहाँलाई पनि पाडो खेदाई गरेका छन्, बालेनजीलाई पनि बस्न खान दिएका छैनन्। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भने हामीले जनतालाई अति सतायौँ भने नि जनता भगवान हुन्, जनार्दन हुन्, हामीलाई भोलि ठेगान लगाइदिन्छन्।
हो नि बिरुवाको चिल्लो पात मर्निङ सोच डे। यो प्रथम दृष्टिमा टिजर हेर्दा यो फिल्म राष्ट्रियताको विषयले ओतप्रोत छ। तराई केन्द्रित आतंकवादलाई यसले मटियामेट पार्नुपर्छ भन्ने कथा बोलेको छ। स्वाभाविक रूपमा एक्सन प्रधान मुभीको रूपमा नेपाली सोलेको रूपमा यो फेरि स्थापित हुनेछ भन्ने मेरो विश्वास हो र यत्तिको गजब फिल्म हेर्न दर्शक जानुपर्छ। अब यो फिल्म सुपर डुपर हिट भएन, ब्लकबस्टर भएन भने के हामी हिन्दी फिल्म साउथ फिल्मले बिग्रिएका हौँ भन्ने निष्कर्ष निकाल्नुपर्छ। मलाई जहाँसम्म लाग्छ यसको सङ्केत बहुत राम्रो छ, दर्शकहरू एक्साइटेड भएका छन्, फिल्म फ्लेभर छ होइन। साउथ फिल्मले जुन एक्सन बोल्छ, जसरी पर्दामा लार्जर देन लाइफ इमेजलाई यसले ग्लोरिफाइड गरेको हुन्छ, त्योभन्दा कम छैन। विराज भट्ट, समीर भट्टको यो ड्रिम प्रोजेक्टलाई सन्तोष सेनले सातौं आसमानमा पुर्याएका छन्। मलाई जहाँसम्म लाग्छ नेपाली मुभीमा पानी सरह पैसा बगाएको भनेको यो पनि एउटा हो। मलाई जहाँसम्म लाग्छ अब पोस्ट प्रडक्सनको काम पनि सिद्धिया होला, मिडिया प्रमोसनमा अलिकति खर्च होला, के होला। यसमा अहिलेसम्म मैले सुनेसम्म 9-10 करोड बजेट खर्च भइसक्यो भन्ने बित्तिकै यसले नाफा गर्न 20 करोड कमाउनु पर्छ। अहिले छ भाइ। सन्तोष सेनको यो टिम अगाडि बढिरहँदा एउटा उखान सम्झिनुहोस्, काग कराउँदै गर्छ, पिँडालु सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। समीर भट्टको यो ब्लकबस्टर फिल्मलाई खबरदार कसैले पनि अपमान नगरौँ। उहाँ अल टाइम बेस्ट लेजेन्डरी एक्टरको रूपमा नेपाली मुभीमा उदाउँदै हुनुहुन्छ। उनको स्वेटर पूर्णबहादुरको सारङ्गीको कमाई त असाधारण हो होइन, 70 करोड कमायो भन्ने सुने। अब चान्चुन पैसा सबै कटाएर पनि उनीहरूले 50 करोड निर्माता टिमले लियो होला। हुन त प्रकाश सुवेदी सम्बन्धी एउटा कन्ट्रोभर्सी पनि आएको छ। अब यो प्राय प्रमोसन खर्च भनेर विभिन्न एजेन्सी, मिडिया, विभिन्न व्यक्तिले गोजी भर्छन्, मोटो खाम लिन्छन् भन्ने कुरो हामीले उहिले पनि सुने हो। I don't believe उनी छुच्चा होलान् के होलान्, तर यसरी असुली धन्दा पैसा असुलो तमासा देखो टाइपले नजालान्। प्रकाश सुवेदीलाई एउटा दृश्य देखाइएको रहेछ, उनले सायद झलकमान गन्धर्व चिनेनन् होइन, उनलाई नै फोटो देखाइएको रहेछ एउटा कार्यक्रममा। उनले अरूलाई चिप्ल्याउँथे, आफै उनी चिप्लिए भन्ने कुरा पनि आएको छ। राजेन्द्र खड्कीले पब्लिसिटी स्टन्टको लागि कुनै पनि कसर बाँकी राख्दैनन्, हाहाकार गर्लान्, एक्सन मुभी हेरौँ हेरौँ लाग्छ। अब कमेडी जनराको हेर्नको लागि हरिबहादुरको जुत्ता टाइपको छँदैछ, अब एक्सन जनराको हेर्दा बलिदान छँदैछ।
पुन्य गौतम सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much. होइन, त्यस्तो केही होइन। मैले यथार्थ कुरो जे हो त्यो दुधको दुध पानीको पानी छुट्टिने गरी बोलेको हो। वास्तवमा अहिले रवि लामिछाने काठमाडौँको कारागारमा सरुवा भएपछिको स्थितिको मैले बयान गरेको हो। पुन्य गौतम सांसदै बन्न लाग्यो कि मन्त्री नै बन्न थाल्यो कि यो भयो कि ऊ भयो, यस्तो खालको हाइपोथेटिकल कुरोमा जानुभन्दा भविष्य के होला देखा जाएगा। तर अहिलेको मेरो कुरा के हो भने नेपाल प्रहरीको यो पवित्र कामलाई म सल्युट गर्छु। उसले आज पनि एकजना गुन्डा डाइके गोर्खाली भन्नेलाई समाएछ, राजु गोर्खाली भन्नेलाई। यसले मान्छेलाई वास्तवमा मान्छेको गरिमा गिराउँछ, प्रवेश गर्ने भन्ने कुरै भएन, त्यस्तो होइन।